साथीहरू, आज चाहिँ हामी अब गाउँतिर जाँदैछौँ। मेरो गाउँतिर अब सिन्धुलीतिर जान चाहनु कोही महानुभावहरूले चाहिँ अब यो भोटिका भैरवको बाटो पनि अप्नाउन सक्नुहुन्छ। बाटो चाहिँ अलिअलि अफ रोड पनि बाटो छ। अब मेरो चाहिँ घरसम्म जाँदाखेरि यो सिमेन्टी फ्याक्ट्रीसम्म जाँदाखेरि चाहिँ बाटो अफ रोडै छ होइन। यस्तै हो बाटो चाहिँ। यस्तो बाटोहरू अप्नाएर जानुपर्छ जान चाहिँ। तर मलाई चाहिँ यो बाटो चाहिँ अलिक एकदम बेटरै लाग्छ। उता अहिले मुलकोटको बाटो भत्किएको कारणले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ अहिले मलाई अलिक ठिकै लाग्छ लाग्न चाहिँ। तर ठिकै भन्नाले अब काहीँ काहीँ चाहिँ यस्तै हो। अब अहिले देखिहाल्नु भयो, अरूतिर त यही यस्तै बिचबिचमा त कतै कतै पिच पनि छ होइन। राम्रै छ बाटोहरू चाहिँ। आनन्दको बाटो सर्र भएर जाने हो आनन्दसँग चिल पारामा। मेरो चाहिँ अहिले खास गरी अब अहिले यो चुनाव पनि भयो, अनि त्यहाँपछि भाइको विवाह पनि भएको कारणले गर्दाखेरि अब 5-7 दिनको लागि चाहिँ घरतिरै बस्नुहुन्छ होला 5-7 दिनको लागि। त्यस्तै हो साथीहरू। यो बाटो चाहिँ सरर हुस्सुनी लागेको छ, वल्लो डाँडो पल्लो डाँडो हेर्दै जाने यसरी आनन्दसँग। बाटो चाहिँ अलिक पर गइसकेपछि चाहिँ अलिक बाटो चाहिँ खराबै छ है फेरि। अलिक पर गइसकेपछि चाहिँ हेर्दा पनि माथि भिर हेर्दाखेरि नि एकदम डरलाग्दो भिरहरू पनि छ यो बाटो कतै कतै। तर फेरि तल फापरबारी ओर्लिसकेपछि त मेरो घरसम्म त म त आँखा चिम्लेर गएको जस्तो लाग्छ है मलाई चाहिँ। टनङ बाटो A1 बाटो छ। अब अहिलेको बाटो पनि यतिसम्म बाटो त नराम्रो भन्न मिल्दैन, राम्रै छ बाटो चाहिँ। त्यही हो है त साथीहरू, बिचबिचमा म भिडियोहरू चाहिँ अपडेट गर्दै गरेँ।